हेलो एन्ड नमस्ते। हो ची मिन सिटीमा पानी परिरहेको छ एन्ड म अहिले केही खानको लागि खोजिरहेको थिएँ, तर एक्कासी ठुलो पानी पऱ्यो, त्यही भएर म यहाँ अड्केर बसेको छु। म मात्र होइन कि अरूहरू पनि अड्केर बसिरहनु भएको छ। मिल्यो भने चाहिँ म बर्गर खाने सोचमा छु, किनभने धेरै भयो अलिकति थाहा पाइरहेको टेस्ट खान पाइरहेको छैन मैले। सबैजना बसिरहनु भएको छ यहाँ कुरेर एन्ड ठुलो पानी परिरहेको छ यार, जानु चाहिँ मिल्दैन, यता मिल्छ होला सायद। अब एकछिन यतातिर हेर्छु कतै बस्ने ठाउँ छ भने चाहिँ खाजा नि खान्छु। I mean खाना मैले खाएको छैन, बिहान अलिकति ब्रेकफास्ट गरेको थिएँ, सो खाना नि खान मन छ। खाना मिन्स एउटा बर्गर खान्छु होला सायद, धेरै भयो अलिकति टेस्टी अलि थाहा पाइरहेको टेस्ट खान नपाएको, सो बर्गर हेर्दैछु। मोमो पायो भने त झनै राम्रो हुन्थ्यो, त्यसमाथि झन् थकाली पायो भने त झनै रमाइलो हुन्थ्यो हो ची मिन सिटीमा। यहाँ पानी छैन। हिजो यार भिजिन्छ जस्तो। यहाँ पनि सुभिनियरहरू राखेको छ होचिमिनको। ओ कुकुरहरू छ यार यहाँ, एउटा मात्र रहेछ। इफ नेपालीहरू कोही हुनुहुन्छ भने प्लिज प्लिज प्लिज, हुन त नेपालीहरू खासै यहाँ घुम्न आउनुहुन्न होला, इफ घुम्न आउनुहुन्छ भने चाहिँ एउटा थकाली र मोमो पाउने ठाउँ पनि एउटा रेस्टुरेन्ट खोल्नु होला। ऊ त्यहाँ एउटा बर्गर छ जस्तो, त्यतै जान्छु म एकछिन अनि रिल्याक्स गर्छु। बाटो क्रस कसरी गर्ने अब, पानीमा भिजिरहेको छु। ओके जानु पऱ्यो यार। ओए झन्डै गाडी आएको यार एक्कासी। ल यहाँ आइपुगेँ, म एउटा बर्गर खान्छु। वाउ दामी छ यार design. So I think I will have a burger here. Okay एकछिनमा कुराहरू चाहिँ। सो म आएको थिएँ बर्गर खानलाई भनेर, तर म अहिले बर्गर खाँदिनँ, किनभने मैले एउटा नुडल्स देखेँ, त्यो चाहिँ भियतनाममा धेरै नै फेमस र धेरै नै पपुलर र सबैले खाने रुचाउने नुडल्स भएको कारणले मैले चाहिँ त्यो अर्डर गरेँ। प्रायः सबै खानामा चाहिँ मासुमा चाहिँ बिफ यानि कि गाईको मासु चाहिँ युज गरेको हुन्छ। सो सोध्नु होला खानु अगाडि यो गाईको मासु हो कि होइन, यो बिफको मासु हो कि होइन। त्यही भएर मैले पनि अघि नुडल्स मगाउनु अगाडि चाहिँ बिफको मात्र छ कि अरू पनि अभाइलेबल छ भनेर सोधेको थिएँ। बिफ, पोर्क एन्ड चिकन कुखुराको पनि अभाइलेबल रहेछ। सो मैले मेरो कोक आयो। ओ गामुन गामुन, I'll do it myself, no worry. Okay, Coke चाहिँ आइसकेको छ। अब नुडल आउनुलाई चाहिँ लगभग 10 देखि 15 मिनट लाग्छ भनेको छ। अनि मैले चाहिँ चिकन अर्डर गरेको। मोस्टली चाहिँ भियतनाममा चाहिँ बिफ नुडल खानुहुन्छ, not noodle मात्र, अरू जे कुरामा नि बिफ चाहिँ धेरै युज गर्नुहुन्छ, गाईको मासु। सो यहाँ भियतनाममा आएर घुम्दाखेरि कतै गएर खान जाँदाखेरि चाहिँ मासु चाहिँ के को मासु हो भने चाहिँ पहिला सोध्नु अनि मात्र खानु होला। Thank you. भियतनामी noodle. So अब म खान्छु, इन्जोय गर्छु। मैले चिकन फो खाइसकेको छु, ठिकै थियो। मेन चाहिँ बिफमा चाहिँ फ्लेभर आउँछ भन्थ्यो, सो बिफ त खान मिलेन, त्यही भएर चिकन चाहिँ खाएको थिएँ। जस मिठै थियो। तपाईँहरू पनि हो ची मिन भियतनाम आउँदाखेरि चाहिँ खानु होला, वान अफ the favourite अनि सबैले खाने र रुचाउने नुडल। अनि अस्ति म राति आएको थिएँ यो अपार्टमेन्ट क्याफे। अपार्टमेन्ट क्याफे पनि एउटा अट्र्याक्सन छ टुरिस्टहरूको लागि। म भियतनाममा आएको थिएँ, मैले परेवा चराहरू केही देखेको थिएन खासै, तर यहाँ धेरै रहेछ यार। दामी, नाइस। फोटो खिच्दैछन्।
अब्जर्भेसन डेक छ त्यहाँ, त्यहाँ जानलाई पनि पैसा लाग्छ इफ जाने हो भने चाहिँ। सो यो अपार्टमेन्टमा चाहिँ सबै क्याफे सपहरू छ, अलमोस्ट सबै क्याफे, जुन फ्लोरमा नि क्याफे नै क्याफे छ। अनि अस्ति हामी जान खोज्दाखेरि चाहिँ लोकलले भनेअनुसार चाहिँ तलको त्यो बुक स्टोरबाट जानु भनेको थियो भित्र जानलाई चाहिँ, तर हामी त्यहाँबाट छिर्न खोज्दाखेरि चाहिँ माथि जाने भए चाहिँ साइडबाट बाटो युज गर्नु भन्नुभएको थियो, तर हामी बाटो साइडबाट यो भित्रको बाटोबाट युज गर्दाखेरि चाहिँ हामी खालि त्यो the Indian hotel kitchen bar अनि माथिको डोसवालामा मात्र पुगेको थियौँ। अनि अर्को साइड जान खोज्दाखेरि चाहिँ भेटाउँदै भेटाएन बाटो, त्यही भएर हामीले यहाँ कफी खाएनौँ। अनि हामीले यसकै अगाडि हामीले स्टार बक्स देख्यौँ। सो ऊ त्यहाँ छ स्टार बक्स, अनि त्यही स्टार बक्समा गएर खायो हामीले कफी। सो यो ठाउँ पनि आउनु, यो चाहिँ ग्योन ह्यु वाकिङ स्ट्रिट, अलिकति प्रोनाउन्स गर्न गाह्रो छ, म नाम चाहिँ तल राखिदिन्छु भिडियोको तल। सो ह्यु स्ट्रिट हो, त्यति चाहिँ आयो मलाई। दामी छ, टुरिस्टहरू आउँछ। अनि बेलुका बेलुका पनि यहाँ पनि स्ट्याचुहरू राख्ने, पर्फर्मेन्स गर्ने टाइपको त्यो मूर्ति जस्तै बनेर बसिरहन्छ नि। अहिले हाम्रो पोखरामा, I think पोखरामा नि एउटा फेमस छ नि, अहिले भर्खरै एउटा गोल्ड कलरको लाएर स्ट्याचु भएर बसिरहनुहुन्छ नि। सो त्यस्तो मान्छेहरू पनि यहाँ बेलुका बस्नुहुन्छ र उहाँहरू पनि स्ट्याचु भएर क्या कन्ट्रोल गरेर आफूले आफूलाई लगभग 4-5 जना बसेको देखेको छु मैले चाहिँ। बिल्डिङहरू धेरै ठुलो छ। आज अलि मौसम त्यस्तो खासै राम्रो छैन। फेरि पानी पर्न लाग्यो कस्तो। अब एकछिन फेरि कतै बस्ने ठाउँ खोज्छु। अलि मजाले सिटी टुर गरेको छैन बिहान चाहिँ उज्यालोको टाइममा। अस्ति राति चाहिँ मजाले गरेको थियो, तर बाटो अझै नै कन्फ्युजिङ छ है, रमाइलो छ। तर यो ठाउँ चाहिँ, यो स्ट्रिट चाहिँ बिहानभन्दा बेलुका अलिकति प्याक हुन्छ। अनि यो एरिया चाहिँ लाइक बसन्तपुर अफ नेपाल त्यस्तै फिल आउँछ, त्यस्तै भाइब आउँछ। टुरिस्टहरू आउनुहुन्छ बेलुका, लोकलहरू पनि आउनुहुन्छ, अनि आफै रमाइलो गर्दै बसिरहनुहुन्छ। सो आफ्नो टाइम स्पेन्ड गर्नुहुन्छ। अब पारी जाउँ फेरि, यता पछाडि बाटो रहेनछ जानको लागि। ओके, बाटो क्रस गर्न खोजिरहेको छु तर अलि अप्ठ्यारो लागिरहेको छ, डर लागिरहेको छ। उ यो टावर देख्नुहुन्छ नि, त्यो चाहिँ हो ल्यान्डमार्क 81, यहाँको सबसे ठुलो। पानी फेरि पर्न लागिरहेको छ। एकचोटि साइगोन रिभर हेरौँ भनेर जान लाग्यो पारी, तर बाटो काट्ने आँटा आने यस्तो प्याक छ न बत्ती राखिदिएको छ। ठ्याक्क अलिकति साइगोन रिभरको फुटेज लिन पायो भने चाहिँ आनन्द हुन्थ्यो। यहाँसम्म आएर नि साइगोन रिभर मजाले देख्न पायो भने के मजा। सो पारी जाउँ भनेको बाटै काट्न सकिरहेको छैन। जसरी पनि काट्नु पर्ला यार, नभए त अहिले पानी पऱ्यो भने झन् भिजिन्छ। यहाँबाट चाहिँ देख्न सकिन्छ साइगोन रिभर। म उहाँहरूकै पछाडि जान्छु सायद। भाग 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 भाग। ओके ओके ओके, एउटा पार गरियो। लाइटै छैन जानको लागि। जेब्रा क्रसिङ त छ। ओए स्पिड यार, समहाउ पार चाहिँ गऱ्यो, तर फेरि अहिले फेरि पारी चाहिँ जाने कसरी हो? देख्न सक्नुहुन्छ साइगोन रिभर। बोटहरू टन्नै छ यार यता। सो पुरानो बेला चाहिँ साइगोनको नाम पनि साइगोन रिभरकै कारण हुन गएको भनेर मान्यता छ, तर ठ्याक्कै एक्ज्याक्ट रिजन चाहिँ थाहा छैन किन साइगोन भनेको भनेर। पछि चाहिँ यो होचिमिन सिटी भनेर प्रख्यात हुन थाल्यो because of uncle Ho Chi Minh, उहाँ प्रेसिडेन्ट, जुन हामीले सबै भियतनामी दोङमा उहाँको तस्बिर देख्छौँ। अझै टाढा रहेछ ल्यान्डमार्क 81, त्यो माथिको चुच्चो टावर छ नि त्यो नै हो ल्यान्डमार्क 81। मैले राति चाहिँ देखेको थिएँ, तर हो यता जानु मिल्छ मिल्दैन यार, भित्र भित्र पनि जानु मिल्छ जस्तो ल। हो तर पानी परेको पनि ठिकै भयो, किनभने अलिकति वेदर आनन्द प्लिजेन्ट भएको छ, नभए त धेरै नै गर्मी थियो, बाहिर निस्किन अलिक गाह्रै थियो।
सो यो भिडियो चाहिँ मैले मेरो मोबाइल आइफोनबाट खिचिरहेको छु, आइफोन 13बाट। मेरो गोप्रोले अलिक प्रब्लम दियो, सो भिडियो नै रेकर्ड हुँदैन। अनि पहिला रेकर्ड गरेको भिडियोहरू पनि केही प्रब्लम आउँछ कि भन्ने मलाई डर भइरहेछ। त्यही भएर नि अलिअलि अब छ एक दुई दिन बस्नको लागि भियतनाममा, होचिमिन सिटीमा, त्यही भएर एउटा कन्टेन्ट चाहिँ माया लाग्दो रहेछ। If record भएन भने त यत्रो गरेको दुःख, यत्रो टाढा एक्लै आएको त केही मतलब भएन। धेरै जसो लोटसकै फुलहरू देख्न सकिन्छ यतातिर, दामी छ, त्यस्तो सफा पानी त छैन। अब उता ल्यान्डमार्क 81तिर चाहिँ जान सकेला जस्तो लागेन। अघिसम्म कन्फ्युज भइरहेको थियो, त्यो चाहिँ ल्यान्डमार्क 81 होला भनेर, तर त्यो होइन, यो चाहिँ हो ल्यान्डमार्क 81। सो यहाँ माथि पनि छ एउटा अब्जर्भेसन डेक, जुनमा चाहिँ भियतनामको फ्ल्याग देख्न सक्नुहुन्छ, रातो फ्ल्याग, त्यसमाथि स्टार। 360 भ्यू चाहनुहुन्छ र हेर्न चाहनुहुन्छ भने चाहिँ पैसा तिरेर जान सक्नुहुन्छ माथि अब्जर्भेसन डेकमा। ऊ त्यहाँ गइरहेको छ हप हप बस, जुनमा चाहिँ हामी बसेर सिटी टुर गर्न सकिन्छ त्यो रातो बसमा। सो त्यसको पनि चार्ज लाग्छ, त्यसको पनि टाइमिङ हुन्छ, बिहान एउटा हुन्छ, इभिनिङमा एउटा हुन्छ, अनि राति एउटा हुन्छ। म चाहिँ इभिनिङमा जानु भन्छु तपाईँहरूलाई चाहिँ, किनभने इभिनिङमा जाँदाखेरि चाहिँ अलिअलि उज्यालो नै भएर आउँछ। सो घुम्दा घुम्दै सिटी टुर गराउँदा गराउँदै अनि रात पनि पर्न जान्छ र राति चाहिँ लाइट्सहरूले गर्दाखेरि धेरै राम्रो देख्छ सिटी। त्यही भएर चाहिँ तपाईँले उज्यालोमा पनि देख्न पाउनुभयो, राति लाइटमा पनि देख्न पाउनुभयो। सो त्यो टाइम म्यानेज गरेर चाहिँ जानु होला। एक्चुअल प्राइस चाहिँ मलाई थाहा छैन यसको चाहिँ अहिलेको लागि चाहिँ, तर मैले $24 लाग्छ भनेको सुनेको थिएँ। सो यो बसको टिकट चाहिँ अनलाइन लिन पनि सकिन्छ, booking.com, trip advisor सबै प्लेटफर्मबाट लिन सकिन्छ भने यता पनि आएर बुक गर्न सकिन्छ, जुन चाहिँ बस रोकिरहेको ठाउँमा चाहिँ बस स्टपमा चाहिँ पाइन्छ। कफी अपार्टमेन्टमा गएको कफी खान पाइएन होइन?
पाएन त। यो कफी अपार्टमेन्टमा त पुरै त्यो हुन्छ नि, रेस्टुरेन्टहरू मात्र रहेछ।
सो स्टिल आज हामी भियतनाममा छौँ, Ho Chi Minh city. And again जहिले पनि म एक्लै हुन्थेँ, तर this time I'm with my brothers.
मेरो नाम अनुप चपाई, म चाहिँ दाइको मिल्ने साथीको भाइ।
सो हामी आज भेटेको होचिमिनमा होइन।
है।
सो कति दिन भयो तिमीलाई यहाँ होचिमिन आएको, इभन भियतनाम आएको?
हामी आएको लगभग लगभग 7-8 दिन भइसकेको छ।
7-8।
10 days, 10 days, right. हामी सुरुमा चाहिँ हामीहरू हेनोई गयौँ होइन, त्यसपछि हेनोईपछि हामी टमडाउ गयौँ, त्यसपछि फेरि हामीहरू हेलोङ बे हुँदै हामी चाहिँ आज फेरि दानाङ हुँदै हामी चाहिँ होचिमिन आएका छौँ। अब चाहिँ अझै छ 1 विक जति छ ट्राभल गर्नु, त्यसपछि फेरि ब्याक टु नेपाल।
हाम्रो अर्को लभली भाइको इन्ट्रोड्युस गर्ने
Hello, it's me Manoj Oli, all the way from Surkhet.
है।
Now in Vietnam, Ho Chi Minh. Yeah, chill.
अनि हाम्रो रेस्पेक्टेड दाजु
म चन्द्र केसी। रमाइलो भइरहेछ।
दाजु साँच्ची होचिमिन अब हुन त तपाईँ भियतनामको सबै पार्ट घुम्नु भइसक्यो होइन, लास्ट यो होचिमिन।
हजुर हजुर।
सो त्यो तिनवटा मध्ये कुन चाहिँ बेस्ट लाग्यो तपाईँलाई?
मलाई बेस्ट लाग्यो भनेको हिजो हामी त्यो के अरे
दनाङ। हजुर।
दानाङमा त्यो केबल कार चढेर माथि के अरे के माथि हाइटमा गएको
सनहोल।
ओके।
सनहोल।
थियौँ, सन वर्ल्ड जस त्यहाँ चाहिँ राम्रो रहेछ। के अरे मौसमले गर्दा त्यो घुम्न पाइएन, भने जस्तो भएन।
ओके। ए सो भनेपछि अब आउने कुनै पनि नेपालीहरूलाई चाहिँ तपाईँ होचिमिन भन्दा पनि दानाङ चाहिँ आउनु भन्नुहुन्छ होइन?
दानाङ र अनि हालोङ बे
हालोङ।
हेलोङ बे, या
सो यसपछि अब कहाँ जाने प्लान छ हजुरहरूको?
के अरे Phuket Island.
Phu Quoc island.
Okay. पछि
फुकक आइल्यान्ड पनि फुकेट जस्तै, थाइल्यान्डको फुकेट चाहिँ सेम सेम हो भन्ने सुनेको, तर अब let's see
Yes,
हजुरहरूको चाहिँ कति डेजको प्लान हो दाइ यो भियतनाम चाहिँ?
15 days,
15-15 days
so अहिलेसम्म चाहिँ रमाइलो भइरहेछ।
15 days plan.
रमाइलो भइरहेछ
सो मैले नि आज भर्खरै भेटेको दाहरूलाई एन्ड भाइहरूलाई। सो हामी चाहिँ यहाँको स्पेसल कफी अपार्टमेन्टमा आएको थियौँ कफी खानालाई भनेर, तर हामी जानै सकेनौँ त्यो माथि ठाउँमा, बाटो राम्ररी पाएन। And luckily we found Starbucks. So अहिलेको लागि चाहिँ स्टारबक्स इन्जोय गर्नलाई हामी यहाँ बसेको एन्ड बेलुका चाहिँ हामी मिल्यो भने नाइट स्ट्रिट जान्छौँ होइन दाइ?
एकदम।
ओ एकदम।
ए यो मान्छे झिल्कै देखिरहेको छ यार यो टी सर्टमा।
Evergreen.
Evergreen.
या।
ल हाम्रो
उही कम ल्यायो त।
के
कफी रेडी भएको छ, तर बट कम्युनिकेसन ग्यापले गरेर चाहिँ हामीले एक्स्ट्रा पायौँ कफी।
अब स्मलै भनेको यही हाल्यो त म के गरौँ?
पाएन नि त पैसा
त्यो अर्डर चाहिँ कसले गरेर मनोजले होला होइन? सो कम्युनिकेसन ग्याप भएन।
यो उठायो त मनोज, ल्याइदियो
एक्स्ट्रा पाएको होइन, त्यो बढी चार्ज लियो, धेरै किनेको।
मलाई चाहिँ सबैको कति पर्न आउँदो रहेछ एउटा कफीको प्राइस कति रहेछ यहाँ?
Around एउटा कफीको
हाम्रो भ्युवर्सहरूलाई पनि भनिदिउँ न होइन, आइडिया हुन्छ कति महँगो रहेछ। सो it's Starbucks है, फेरि कन्फ्युज होला।
So ice latte was around 75,000.
75,000 dong हो भनेपछि कति पर्न आयो त? लगभग 300-400।
ए कन्फ्युज भयो क्या नि अनुप, यसले मगायो के भनेर।
75,000 means 1 lakh means around 500. भनेपछि या 300.
जे होस् ठिकै छ, 300मा स्टारबक्स भने त राम्रो प्राइस हो नि होइन?
धेरै राम्रो pricing is
Okay, now let's enjoy.
And we all got dreams, we all want things, but what you gonna do for it? How you gonna move for it? What you gonna be? And do you believe?